उठेर हेर जुटेर हेर नेपालका मूलवासी, उठेर हेर जुटेर हेर नेपालका मूलवासी। निख्रिँदै गएको सन्तानको भोलि हुनेछ उन्नति, हुनेछ उन्नति, हुनेछ उन्नति, हुनेछ उन्नति। नरोपिकन फलको आशा गर्नु त बेकार हो, गर्नु त बेकार हो। तिमी हातेऊ रोपेर हेरौ, तिमी हातेऊ रोपेर हेरौ, पाउनेछौ फल त्यो, पाउनेछौ फल त्यो। गोधुली साँझमा क्षितिज हेरे सुस्तरी नसुस्ताऊ, गोधुली साँझमा क्षितिज हेरे सुस्तरी नसुस्ताऊ। जुर्मुराई उठ सङ्गठित बन, अधिकार जमाऊ, अधिकार जमाऊ, अधिकार जमाऊ, अधिकार जमाऊ। जय मङ्गोल जय मङ्गोल जय जय मङ्गोल, जय मङ्गोल जय मङ्गोल जय जय मङ्गोल। उठौँ हामी जुटौँ अब जय जय मङ्गोल, उठौँ हामी जुटौँ अब जय जय मङ्गोल। जय मङ्गोल जय मङ्गोल जय जय मङ्गोल, जय मङ्गोल जय मङ्गोल जय जय मङ्गोल। उठौँ हामी जुटौँ अब जय जय मङ्गोल, उठौँ हामी जुटौँ अब जय जय मङ्गोल।
मेरो नाम देवेन्द्र रेली हो, म क्षेत्र नम्बर 1 हो।
धेरै पुस्ता बितिसके अन्यायका मारमा परी, धेरै पुस्ता बितिसके अन्यायका मारमा परी। आऊ अब लडौँ हामी मुक्ति ल्याउन देशभरि, आऊ अब लडौँ हामी मुक्ति ल्याउन देशभरि। कति बस्छौ आफ्नो देशमा शरणार्थी बनी तिमी, कति बस्छौ आफ्नो देशमा शरणार्थी बनी तिमी। मिलिजुली ढलौ अब शत्रुलाई
तपाईँहरू अब जति नै हिँड्न होइन, तपाईँको त्यही नाम मात्रै आउँछ।
मिलिजुली ढलौ अब शत्रुलाई
अहिले हामी यो चाहिँ कुन ठाउँ भन्नु त दाइ?
जय मङ्गोल जय मङ्गोल जय जय मङ्गोल, जय
भच्चेको छेउ, यो गोर्खाको भच्चेबाट चाहिँ
जय जय मङ्गोल। उठौँ हामी जुटौँ अब जय जय मङ्गोल, उठौँ हामी जुटौँ अब जय जय मङ्गोल। शासक बने सधैँ अरू हामी सधैँ शोषित, शासक बने सधैँ अरू हामी भने शोषित। बस्नुहुन्न डरपोक बनी गर्नुपर्छ कोसिस, बस्नुहुन्न डरपोक बनी गर्नुपर्छ कोसिस। सामन्ती शासक वर्ग ढल्नै पर्छ अब, सामन्ती शासक वर्ग ढल्नै पर्छ अब। नयाँ प्रभात आँगनमा आउनेछ तब, नयाँ प्रभात आँगनमा आउनेछ तब। जय मङ्गोल जय मङ्गोल जय जय मङ्गोल, जय मङ्गोल जय मङ्गोल जय जय मङ्गोल।
टुप्रा मिठो, टुप्रा मिठो पहिले।
जय मङ्गोल जय मङ्गोल जय जय मङ्गोल, जय मङ्गोल जय मङ्गोल जय जय मङ्गोल, जय मङ्गोल जय मङ्गोल जय जय मङ्गोल, जय मङ्गोल जय मङ्गोल जय जय मङ्गोल। उठेर हेर जुटेर हेर नेपालका मूलवासी, उठेर हेर जुटेर हेर नेपालका मूलवासी, निक्लिँदै सन्तानको भोलि हुनेछ उन्नति, हुनेछ उन्नति, हुनेछ उन्नति, हुनेछ।
हो, हाम्रो दाइ हो, उहाँ चाहिँ हो इतिहासको मान्छे उहाँ अब।
नरोपिकन फलको आशा गर्नु त बेकार हो, गर्नु त बेकार हो। तिमी हातेऊ रोपेर हेरौँ, तिमी हातेऊ रोपेर हेरौँ, पाउनेछौ फल त्यो, पाउनेछौ फल त्यो। गोधुली साँझमा क्षितिज हेरी सुस्तरी नसुस्ताऊ, गोधुली साँझमा क्षितिज हेरी सुस्तरी नसुस्ताऊ। जुर्मुराई उठ सङ्गठित बन, अधिकार जमाऊ, अधिकार जमाऊ, अधिकार जमाऊ, अधिकार जमाऊ। उठेर हेर जुटेर हेर नेपालका मूलवासी, उठेर हेर जुटेर हेर नेपालका मूलवासी। निख्रिँदै गएको सन्तानको भोलि हुनेछ उन्नति, हुनेछ उन्नति, हुनेछ उन्नति, हुनेछ उन्नति।
खानै खाएको छैन। वर्षै पनि अब माथि नै अब खाना खाने ठाउँ नै।
पालो है आयो मङ्गोलको अब त्यसरी नसुत, त्यसरी नसुत। प्राणको बाजी थापेर हामी, प्राणको बाजी थापेर हामी हिँडेको हेर त, हिँडेको हेर त। शासन सत्ता फर्काउनलाई मङ्गोलको हातमा, शासन सत्ता फर्काउनलाई मङ्गोलको हातमा। अभियान यहाँ चल्दैछ हाम्रो, आउन साथमा, आउन साथमा, आउन साथमा, आउन साथमा। उठेर हेर जुटेर हेर नेपालका मूलवासी, उठेर हेर जुटेर हेर नेपालका मूलवासी। निख्रिँदै गएको सन्तानको भोलि हुनेछ उन्नति, हुनेछ उन्नति,
अरू कुरामा कुरा आउँछ, यहीँबाटै त पेल्ने।
हुनेछ उन्नति।
जाऊ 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 अगाडि वा।
खुट्टा भयो क्या त्यसमा झन्डै फर्क्यो नि।
खुट्टा पाकेर कस्तो भयो।
एकदम ठिक, एकदम। मेरो जीवन सुनार हो सर।
कृष्ण घलेज्यूलाई पनि यस स्टेजमा आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि आमन्त्रण गर्न चाहन्छु।
सहकारी संस्थाका अध्यक्ष श्री बोध प्रसाद धितालज्यूलाई पनि म आफ्नो आसन ग्रहण गरिदिनको लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
यसै गरी खरिबोट 4 खिन्बुका भूपू प्रधान पञ्च नन्दराम तामाङज्यूलाई पनि स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरेर भच्चेक स्वास्थ्य चौकीका इन्चार्ज श्री सुरेश श्रेष्ठजीलाई पनि म आफ्नो आसन ग्रहण गरिदिनको लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
यसै गरी गोर्खा क्षेत्र नम्बर 2 का नेपाली काङ्ग्रेस क्षेत्रीय सदस्य इदराज सुनारज्यूलाई पनि मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रमलाई अगाडि जोड्न चाहन्छु। सांस्कृतिक कार्यक्रमका लागि काठमाडौँबाट पाल्नुभएका हाम्रा ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूलाई पनि आफ्नो आसन ग्रहण कार्यक्रममा सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मैले नाम पढ्न चाहन्छु। कलाकार संयोजक एम लामाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
राजु परियार,
राजु परियारको लागि जोरदार तालीले उहाँलाई स्वागत गरौँ। यसमा साउन्ड सर्भिसका पूर्ण खड्का र मनोज केसीलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
केन्द्रीय सदस्य मन कुमार गुरुङज्यूलाई पनि
अगाडि बढाइसक्नु भएको छ। अब भने गुरुङज्यूलाई पर्दा हटाई
अगाडि बढिरहेको छ। यतिखेर आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री डाक्टर गोपाल गुरुङज्यू र विशिष्ट अतिथि श्री तयराज गुरुङज्यूबाट
ब्यानर फ्ल्यास गर्दै यस उद्घाटन कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ। एकदमै जोरदार तालीले पिटौँ।
बसिरहनुभएका यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, ड्यासमा आसन ग्रहण गरेर बसिरहनुभएका विभिन्न पदका उद्घाटन कार्यक्रम यहाँ करिब करिब सकिसकेको छ। अब हामी केही समय पछाडि नै अब हामी तुरुन्तै यस लिली खोला लघु जलविद्युत परियोजनाको अफिसमा उद्घाटन कार्यक्रमको लागि हामी बाजा गाजाको साथ यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू, आदरणीय बुबा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूसँगै हाम्रा
आउने मात्रै त होला होइन।
यस स्टेजमा उपस्थित भइसक्नु भएको छ। प्लिज ताली बजाइदिनुहोस् न। यतिखेर प्रमुख अतिथिज्यूबाट तिलीमाया तामाङज्यूलाई दोसल्ला ओढाउने काम भइरहेको छ। प्लिज जोरदारले ताली बजाइदिनुहोस्। त्यस्तै गरेर आपुनबाट अनिता गुरुङ यहाँलाई पनि स्टेजमा आफ्नो सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अपुन आमा
एकदमै सक्रिय भएर आमा समूहको नेतृत्वमा एकदमै सक्रिय भएर काम गर्नुहुन्छ, त्यसैले त उहाँले सम्मान पाउनुभएको छ आज। यहाँहरूले पनि
का प्रतिनिधित्व गर्दै आउनुभएका डाक्टर गोपाल गुरुङ हुनुहुन्छ। उहाँलाई सम्मान ग्रहण कार्यक्रम गरिरहनु भएको छ। हाम्रा आजका यस समारोहका विशिष्ट अतिथि श्री तैराज गुरुङज्यूबाट सम्मान गरिरहनु भएको छ र सम्मान ग्रहण उहाँ हुनुहुन्छ यस खिम्पू भिलेजका भूपू प्रधान पञ्च नन्दराम तामाङज्यू।
कागज, त्यो कागजमा हेर्दाखेरि कुनै साथीहरूले, कुनै सदस्यहरूले चाहिँ बेइमानी काम गरेर कारबाही पनि भएको छ। त्यस्तो कारबाही एक भन्दाखेरि हुनुपर्छ। हेर्नुहोस्, पहिचान, मङ्गोलको पहिचान कसरी दिने हो? मङ्गोलको पहिचान यसरी दिने हो, इमान्दारी, वफादारी, हमेसा चाहिँ आफ्नो चाहिँ समयलाई ख्याल गर्ने, पंक्चुअल अङ्ग्रेजीमा भन्दाखेरि एकदम चाहिँ हामी पंक्चुअल हुनु पर्यो। तर पंक्चुअल छैन, एकता छैन र त्यसलाई हामीले आत्मसात गर्दै हामी अगाडि बढ्नुपर्नेछ र हाम्रो मङ्गोल जातिको चाहिँ नि हक र अधिकारलाई सुनिश्चित गर्नु छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, जुन सुवर्ण अवसर यहाँले मलाई प्रदान गर्नुभएको छ, यहाँप्रति म सधैँ आभारी रहनेछु। महोदय, यस लिले खोला लघु जलविद्युत आयोजन गर्नुभएका सम्पूर्ण आयोजक कमिटी र सर्वप्रथम यस लिले खोला जलविद्युतका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक श्री डाक्टर गोपाल गुरुङज्यूलाई म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण गोर्खा जिल्लाको मङ्गोल समुदायको तर्फबाट धेरै धेरै धन्यवाद र जय मङ्गोल भन्न चाहन्छु। साथै यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका बुद्धिजीवीज्यूहरू, विभिन्न पार्टीलाई नेतृत्व गरेर आउनुभएका पार्टी कार्यकर्ताज्यूहरू, विभिन्न स्कुल विद्यालयसँग सम्बन्धित सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी दाजुभाइ तथा दिदीबहिनीहरू र यस चार गाउँका सम्पूर्ण दाजुभाइ, बुवा मुवा, इष्टमित्रहरू सबैलाई म यस राज घालेको तर्फबाट साथै सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसन टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। म प्रसङ्ग जोड्न चाहन्छु, हामी बोल्दैनौँ, जब गर्छौँ अनि मात्रै बोल्छौँ। हाम्रो यस देशका जति पनि लिडरहरू हुनुहुन्छ, विभिन्न राजनीतिक दललाई लिड गरेर आउनुभएका, तपाईँ हाम्रो यसै ठाउँमा, यसै गाउँमा, यसै पखेरामा आएर विविध कुराहरू गर्नुभएको थियो, तर कसैले पनि तपाईँ हाम्रो जुन स्थितिलाई बुझ्ने कोसिस गर्नु भएन। तपाईँ हामी डे बाई डे अवग्रस्त भएर गयौँ। तपाईँ हाम्रो निम्ति कसैले एक शब्द बोलेनौँ। जब तिनीहरूलाई चाहियो तब मात्रै हामी तिमीहरूलाई यहाँ बाटो ल्याइदिन्छु, घोरेटो बाटोलाई तपाईँको रोड पिच गराइदिन्छु, गाडी ल्याइदिन्छु, विद्यालय स्थापित गरिदिन्छु, घर घरमा धारा ल्याइदिन्छु, विविध प्रकारको आश्वासनहरू देखाउँदै आएका हामीले पाएका छौँ। तर अब हामी मङ्गोलहरूले यो बुझ्न आवश्यक छ कि 21औँ शताब्दी भनेको मङ्गोल मुक्तिको शताब्दी हो। यसमा कुनै पनि तामाङ गुरुङको कुरो छैन। त्यसमा तामाङ, गुरुङ, राई, लिम्बू, मगर, नेवार, थारू, धिमाल, च्यामे, कोचे सम्पूर्ण मङ्गोललाई एउटा समेटेर एउटा मङ्गोलको पिताले आज यस ठाउँमा उहाँको पाइला टेक्न सफल भएका छन्। यो तपाईँ हाम्रो एउटा सौभाग्यको कुरा हो, किनभने उहाँ भनेको व्यक्ति नभएर एउटा सम्पूर्ण मूलवासीहरूको व्यक्तित्व हुनुहुन्छ। सबै मङ्गोलहरूको अस्तित्वको निम्ति उहाँले आफ्नो जीवनभर सङ्घर्ष गर्नुभएको छ। नेपालको एकात्मक शासनहरूलाई, पुँजीवादीहरूलाई, साम्राज्यवादीहरूलाई उहाँले आफ्नो पैतालो मुनि दबाउन सक्षम भएको व्यक्तित्व हुनुहुन्छ तपाईँ हाम्रो पिता डाक्टर गोपाल गुरुङज्यू। यसमा अहिले आएर हामीले विविध प्रकारका हिन्दू धर्महरू पालन गरिरहेका छौँ। हामी यस बुद्ध धर्म लम्बीहरूले हिन्दू धर्म किन पालन गरिरहेका छौँ, यसमा पनि एउटा ठुलो रहस्यहरू छन्। अफकोर्स तपाईँहरूले बुझ्नुपर्ने आवश्यक छ। अब दसैँ मान्दै आइरहेको छौँ तपाईँ हामीले, त्यो दसैँ मान्ने किन? दसैँ मान्नु कुनै जरुरी छैन। तपाईँ हामीले दसैँ माने र तपाईँको हिन्दूहरूलाई माथि उठाउने कार्य गरिरहेका छौँ।
यस दसैँ मान्न र बाध्य गराउने पनि यिनै हिन्दूवादहरूले गरेका थियौँ। हामीले कुनै पनि एउटा व्यक्तिलाई भनेको छैनौँ। मान्यजन, तपाईँहरूले अनर्थ नसोच्नुहोला, किनभने यो भन्न बाध्य बनाइरहेको छौँ हामीलाई। आज यिनै हिन्दूवादहरूले तपाईँ हाम्रो सम्पूर्ण चिजहरू अपग्रस्त गराएका छन्, लुटिएका छन्, चुटिएका छन्, फुटाएका छन्। तपाईँ हामीलाई आज एभ्री डे, आज दिनको 10,000 चाहिँ हाम्रो मूलवासीहरू प्रवासमा दौडिन बाध्य बनाएका छन्।
हाम्रो समुदाय मङ्गोल समुदायलाई मेरो गङ्गा थामी दोलखा जिल्लाबाट आएको छु। तपाईहरूलाई सौ टक्राउँछु। जय मङ्गोल।
तर त्यो त यथार्थ थिएन नि। के उहाँ सरले तपाईँहरूलाई कसैलाई दरबे शाहले चाहिँ त्यहाँनिर घाँटी ठुन्क्याएर राजा भएको थियो भनेर कुनै ठाउँमा पढाउनु भएको छ? म उहाँलाई प्रश्न गर्न चाहन्छु, यदि छ भने ठिक छ, तपाईँ बाहुन काम लाग्ने बाहुन हो, होइन भने हामी मङ्गोलहरू बिचमा कुनै जात जाति हुँदैन। जो चार जात भनिराखेको छ हामी जातभित्र पर्दैनौँ, हामी हिन्दू होइनौँ। हामी यहाँका गुरुङ, राई, लिम्बू, मगर, कोचे, मेचे, धिमाल र हामी सबै यो देशका मङ्गोलहरू हौँ। हामीहरू कसैको पनि संस्कारमा गाईलाई पूजा गर्ने संस्कार छैन। हामीहरू हाम्रो आज भाषामा यिनीहरू प्रतिबन्ध लाउँदैछ। किन? हामीले बोल्ने भाषा चाहिँ राष्ट्रिय होइन रे, यिनीहरूले बोल्ने खस भाषा चाहिँ राष्ट्रिय रे। किन? हामीले खाने गाई नेपालमा पनि हजारौँ काटिन्छ, विदेशमा त लाखौँ काटिन्छ, त्यो चाहिँ राष्ट्रिय आमा हुनुपर्ने अरे। यो देश गाईलाई आमा मानेर गोरु बाउलाई जोत्नेहरूले चलाएको देश हो। हामी यसको परिवर्तन चाहिराखेका छौँ। हामीले भनिराखेका छौँ, हो अहिलेका क्षेत्री बाहुनले यो गरेन होला, तर त्यसको बाउबाजेले त गरेको हो नि। हाम्रो भूमि त लुटेको हो नि। लुटेको होइन भने तपाईँ क्षेत्री बाहुनका अहिलेका छोरानातिले गरेको होइन भने हाम्रो आधा हिस्सा फिर्ताले होइन भने हामीले माग्यो भने चाहिँ पुरै माग्छौँ है। हामीले यो भनिराखेका छौँ। किन भनिराखेका छौँ? यो ठाउँमा यही गोर्खा जिल्ला हो जहाँबाट गुरुङ हामी मङ्गोलहरूको इतिहासको कालो दिन सुरुवात भएको थियो। घले राजाको घाँटी ठुन्क्याएर किन भन्न सक्दैन? घले राजाको घाँटी ठुन्केको दिन हो जुन दिन विजयदशमी भनेर मनाइराखेको छ। हामी त्यही दिनमा हामी आफै विजय उल्लास, हाम्रो पुर्खा काटेको दिन, हामी त्यही पुर्खालाई काटे, आफ्नै पुर्खालाई काटेको दिन विजय उल्लास मनाइराखेका छौँ। किन मनाइराखेका छौँ? हामी यसको प्रष्ट कारण खोजिराखेका छौँ। नेपालमा एउटा बाहुनको छोराले संस्कृत विश्वविद्यालय पढ्दा 60,000 देखि 1 लाखसम्मको स्कलरसिप पाउँछ। हामी राई, लिम्बू, गुरुङ, मगर, मङ्गोलहरूले 20 जनामा त्यही पनि 2 जनाले वर्षमा 600को छात्रवृत्तिमा पढिराखेका छौँ। त्यो पैसा जुन ठाउँमा पढाइराखेको छ, जुन ठाउँमा क्षेत्री र बाहुनले 60,000को मोज गरिराखेको छ, त्यो तपाईँ हाम्रो रगत र पसिनाले सिन्चेको रकम हो, तिनीहरूको मात्रै होइन। त्यसको बराबरी हिस्सा खोजेको हामीले। हामी यो देशमा 80% छौँ भन्दैछौँ, 85% हिन्दू लेख्दैछ। यो कुराको प्रष्ट विवरण खोजेका हौँ। नेपालमा 20% मात्रै क्षेत्री बाहुन छ। कहाँ क्षेत्री बाहुन देख्नुहुन्न तपाईँ? एउटा अफिसको पिउनदेखि हाकिमसम्म क्षेत्री र बाहुन देख्नुहुन्छ। तपाईँ हाम्रो मान्छे त वाइसिएल, युथ फोर्स, तरुण दस्ता भनेर एकअर्काको टाउको फोर्ने मात्रै हो। क्षेत्री बाहुनहरू यति मात्रै फरक हो। हामीहरू डाइरेक्ट रूपमा तिमीहरूले हाम्रो इतिहास मेटायो भन्दैछौँ, तिनीहरू हामी जस्तै हनुमानहरू जहाँ पनि छ, कोही जनजाति भनेर गरिदिएको छ, कोही के भनेर गरिदिएको छ, कोही के गरेर गरिदिएको छ। यसरी हामीमा जुदाइराखेको छ। उनीहरू त हाम्रो लागि राम्रो भनिदिन्छ, हाम्रो झगडा मिलाउने हाम्रै दाजुभाइ गर्छ। इतिहासमा गुरुङ र तामाङहरू एउटै थियो, आज त्यो भन्ने स्थितिमा किन छैन? पहिला गुरुङहरू तमु भन्थ्यो, तमु भन्दा तामाङ र तमुहरू एउटै थियो, आज त्यो स्थिति छ। म गुरुङले म गुरुङ भनेर हिँडिराखेका छौँ। यो क्षेत्र तमुवानभित्र पर्छ, म दोलखाको गुरुङ हो, मेरो तमुवान खोइ त? त्यसो भए यहाँको तामाङहरूको तमुवान खोइ त? हामीले भनेको हामी मङ्गोलहरू पहिला मिल्नुपर्छ। यहाँ कोही राई, लिम्बू, गुरुङ, मगर, कोचे, मेचे, धिमाल, थामी भनेर झगडा गर्नुपर्ने केही पनि छैन। यहाँनिर नेवारलाई बाहुनले भोटे भन्छ, नेवारले गुरुङलाई भोटे भन्छ, गुरुङले तामाङलाई भोटे भन्छ, तामाङले शेर्पालाई भोटे भन्छ। तर हामी सबै भोटे हौँ है। तर हामी सबैलाई भन्ने चाहिँ यही बाहुनले भोटे भन्छ।
हामी बिचमा यो किन छ, यो विभेद किन छ? हामीले यो कुराको प्रश्न बुझ्यौँ। हामीहरू एउटा बाहुनलाई एउटा क्षेत्रीलाई देख्यौँ भने त्यसको खुट्टामा हेर्छौँ। तिनीहरू हामीले खोजेको समाज कस्तो हो भने कोही एउटा मङ्गोल त्यहाँ 20जना क्षेत्री बाहुन भए पनि तिनीहरूसँग सत्य कुराको निम्ति बहस गर्न सक्ने होस्। हाम्रा मान्छे त डरले न्युवा परेका हुन्छ। हामी हात्ती जस्ता छौँ, तर माउतीले एउटा हात्तीलाई जसरी तलाएको हुन्छ नि, एउटा लेखौरे बाहुनले त्यसरी तलाएको देश हो यो। तपाईँ पत्याउनुहोस् या नपत्याउनुहोस्, तपाईँ हाम्रो लासमाथि भाषण गरेर नेता बनेका क्षेत्री र बाहुन नेताहरू हो नेपालको। एक दुईजना हाम्रा मान्छेहरू जस्तो देखिन्छ, तर तिनीहरू हाम्रा मान्छे देश जस्तो देखिने मात्रै हो, हाम्रो मान्छे चाहिँ होइन है। तपाईँहरू भ्रममा नपर्नुहोस्। नेपालमा आदिवासी जनजातिहरू 38% छ भन्छ, त्यो रङ हो। नेपालमा आदिवासी जनजाति छ, आदिवासी जनजातिहरू आदिवासी क्षेत्री बाहुन हो। यिनीहरू नेपालमा इन्डिया हुँदै भित्रेको, इन्डियामा पनि उता ककसियसबाट भित्रेको। नेपालमा त 450 वर्ष मात्रै भएको छ। नेपालमा 450 वर्ष मात्रै भयो क्षेत्री र बाहुन भित्रेको। त्यति बेलादेखि हाम्रो दुर्दिनको सुरुवात भएको। आज फेरि उनीहरूकै हालिमुहाली। हामीले मङ्गोल भन्न 18 वर्ष लाग्यो। तपाईँहरू पत्याउनुहुन्छ? गोपाल गुरुङ यही हुनुहुन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनको जन्मदाता। उहाँलाई 1989मा भद्रगोल जेलमा हालियो मङ्गोल भन्यो भनेर। मङ्गोलले मङ्गोल नभनेर के भन्नु, के भन्नु रे भन्दा तिनीहरूले जस्तै क्षेत्री बाहुन हिन्दू भन्नु अरे। त्यही नभने बापत गोपाल गुरुङ जेलभित्र छिर्नु भएको थियो। जेलभित्र छिरेर जेलभित्रबाट निस्कनु हुँदा उहाँले यो मङ्गोल नेसनल अर्गनाइजेसनको यो झन्डा, तपाईँहरूको अगाडि जो छ खुकुरी र तारा भएको झन्डा, त्यो झन्डा लिएर उहाँ बाहिर निस्कनु भएको थियो। त्यही माहौल तपाईँहरू माझमा छौँ। तपाईँहरू बिच कुनै यसमा कुनै अन्यथा नसोचे हुन्छ। हामीले चाहेको नेपाल, हामीहरू।